स्वस्थ वृद्ध अवस्थाका लागि योग भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइन्छ।
वातावरण तयार पार्नु नि एउटा योगिक। आदरणीय लब्धे गुरुजीलाई गुरु आसनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
संयुक्त राष्ट्र संघको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो।
म आसन ग्रहणको निम्ति यथा गरौँ योग,
नेपालमा 2036 माघ 1 गतेदेखि सूर्य उत्तरायण लाग्ने दिनको अवसर पारेर योग दिवस मनाउन थालिएको थियो।
रहौँ निरोग। धन्यवाद। सबभन्दा पहिला
नेपाल संस्कृत विश्वविद्यालयमा 6 महिनाको योग तथा प्राकृतिक चिकित्साको अध्यापन हुँदै आएको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयमा संस्कृत केन्द्रीय विभाग अन्तर्गत योग विषयको अध्ययन एवं अध्यापन सुरु भइसकेको छ। वैदिक कालमा हिमालयको काखमा ऋषि मुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्त प्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु भएको हो। योग र ध्यान साधनाको लागि उत्तरायण महत्त्वपूर्ण मानिने भएकाले उत्तरायण सुरु हुने पहिलो दिन मकर संक्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस मनाउने गरेको छ। हाल नेपालमा माघ 1 गते राष्ट्रिय र जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ, जसका कारण पछिल्लो समय नेपालमा योगको राम्रो प्रचार प्रसार भइरहेको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन योग प्रभावकारी रहेको योगलाई सर्वव्यापी बनाउनु पर्ने अभियान सञ्चालन हुँदै आएको छ।